चीनको उच्च राजनैतिक नेतृत्वबाट सन् 2016मा नेपालको भ्रमण हुने अपेक्षा मैले राखेको छु। भ्रमणका अवसरमा मैले पेइचिङ, सियान र चेन्दुमा नेपाल र चीनका व्यापारिक प्रतिनिधिहरूले आयोजना गरेको नेपाल इन्भेस्टमेन्ट फोरमलाई सम्बोधन गरी नेपालका उत्पादनशील क्षेत्रमा लगानी गर्न आह्वान गरेको छु। संविधान जारी भई राजनीतिक स्थायित्वतर्फ मुलुक अग्रसर भएको अवस्थामा नेपालमा लगानीको उपयुक्त वातावरण बनेको र सरकार लगानी सुरक्षाका लागि प्रतिबद्ध रहेको सन्देश सञ्चार गर्न उक्त कार्यक्रमहरू फलदायी भएका छन्। यसै गरी पेइचिङको रेनमिन युनिभर्सिटी, सियानको सियान मेडिकल युनिभर्सिटी र चेन्दुको सिचुवान युनिभर्सिटीमा आयोजित बेग्ला बेग्लै कार्यक्रमहरूमा प्राज्ञिक वर्ग र विद्यार्थीहरूलाई मैले सम्बोधन गरेको छु। नेपाल चीन सम्बन्धका विविध विषयहरू र खास गरी शैक्षिक र सांस्कृतिक क्षेत्रका सम्बन्धहरूबारे आफ्ना धारणाहरू ती विश्वविद्यालयहरूमा राखेँ र अन्तर्क्रिया गर्ने अवसर प्राप्त भयो। यसबाट जनस्तरमा सम्बन्ध विस्तार गर्न एवं चिनिया जनताका माझ नेपालप्रतिको सद्भाव र सहयोगको भावनालाई अझ सबल बनाउन मद्दत पुगेको छ। छेन्दुमा रहँदा सन् 2008 को भूकम्पबाट क्षतिग्रस्त वेन्चुन काउन्टीमा भएको सफल पुनर्निर्माण कार्यको अवलोकन गरियो। हाम्रो पुनर्निर्माण तथा आगामी दिनको विकास कार्यका लागि उक्त अवलोकनबाट महत्त्वपूर्ण अनुभव हासिल गर्ने अवसर प्राप्त भयो। त्यसै गरी हामीले त्यहाँ हाइड्रो पावर प्रोजेक्ट पनि हेऱ्यौँ र त्यो 700 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हामीले हेऱ्यौँ। त्यस ड्यामबाट पुगेको त्यहाँका जनतालाई पुगेको सिँचाइको सुविधा, अप्ठ्यारो परेका बेला आवागमनको सुविधा लगायतका सुविधाहरूको बारेमा पनि अध्ययन गर्ने मौका हामीलाई प्राप्त भयो। पेइचिङ बसाइको अवसरमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपाल डायलग पार्टनर बन्ने सम्बन्धी समझदारी पत्रमा मेरो उपस्थितिमै हस्ताक्षर भयो। यसबाट सङ्गठनका सदस्य राष्ट्रहरूसँग आपसी चासो र हितका विषयहरूमा सम्बन्ध विस्तार गर्ने अवसर हामीलाई प्राप्त हुनेछ। यसै गरी बेजिङ रहँदा एसियन पूर्वाधार लगानी बैङ्कका अध्यक्षले मसँग भेटघाट गर्नुभयो र बैङ्कको संस्थापक सदस्यको नाताले नेपालले प्राप्त गर्न सक्ने सहयोगको सम्बन्धमा विचारको आदान प्रदान भयो। चीन भ्रमणका अवसरमा हाइनान प्रान्तको बोआओ सहरमा आयोजित Boao Forum for Asia Annual Conference 2016मा सहभागी भएँ। उक्त फोरमलाई समकक्षी चिनिया प्रधानमन्त्री तथा विभिन्न मुलुकका सरकार प्रमुख तथा नेताहरूको उपस्थितिमा Asia's new future, new vision, new dynamics विषयमा सम्बोधन गर्ने अवसर प्राप्त भयो। मैले आफ्नो सम्बोधनमा अबको विकास प्रक्रिया जनमुखी, जिम्मेवारीपूर्ण र दिगो हुनुपर्ने, अन्तर्देशीय सहयोगको ढाँचा समन्यायित ढङ्गबाट सबैलाई लाभ दिन सक्ने खालको हुनुपर्ने, कुनै पनि मुलुक विकासको प्रक्रियाबाट विमुख हुने अवस्था आउन नहुने एवं गरिबी निवारण नगरी शान्ति प्राप्त नहुने जस्ता विचारहरू राखे। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक भेटघाट भयो। यसै गरी सियान र चेन्दुमा रहँदा त्यहाँका प्रान्तीय तथा नगरका नेताहरूसँग पनि भेटघाट भएको थियो। चीनले नेपालको संविधानलाई राजनीतिक विकासक्रमको ऐतिहासिक उपलब्धिको रूपमा स्वागत गरेको छ। यसको जन्ममा नेपालले राजनैतिक स्थायित्व र आर्थिक विकास हासिल गर्ने आशा चीनले व्यक्त गरेको छ। भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएको सारभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धलाई आगामी दिनका लागि दिशानिर्देश गर्न संयुक्त विज्ञप्ति समेत जारी भएको छ, जुन यहाँहरूले प्राप्त गरिसक्ने भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चीनबीच विद्यमान आर्थिक सहयोगको दायरालाई फराकिलो बनाउन मद्दत पुग्नेछ। भ्रमणको अवसरमा सम्पन्न पारवहन यातायात सम्झौताले भूपरिवेष्टित मुलुकका रूपमा नेपालको समुद्रसम्म पुग्ने अधिकार र चिनिया भूभागबाट निर्बाध रूपमा पारवहन स्वतन्त्रता पाउने कुरालाई प्रत्याभूत गरेको छ। यो सम्झौता यस भ्रमणको एक महत्त्वपूर्ण उपलब्धि हो। पारवहन यातायात सम्झौताका अतिरिक्त यस भ्रमणका अवसरमा निम्नलिखित महत्त्वपूर्ण विषयमा सम्झौता समझदारी सम्पन्न भएको छ। हिल्सा स्थित सीमानाका कर्णाली नदीमा चिनिया सहयोगमा पुल निर्माण सम्बन्धी सम्झौता, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी ऋण तथा सहुलियतपूर्ण ऋण लिने सम्बन्धी विभिन्न तीनवटा सम्झौता, चिनिया सहयोगमा नेपालमा तेल र ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययन सम्बन्धी लेटर्स अफ एक्सचेन्ज गरिएको छ। नेपाल र चीनबीच स्वतन्त्र व्यापार सम्झौताको वार्ता आरम्भ गर्ने सम्बन्धी संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। चिनिया सहयोगमा 32,000 थान सोलर उपलब्ध गराउने सम्बन्धी समझदारी पत्र भएको छ। ट्रेडमार्क दर्ता संरक्षण गर्ने विषय समझदारी पत्र र वित्तीय तथा बैंकिङ क्षेत्रमा सहयोग आदान प्रदान गर्ने समझदारी पत्र आदिमा हस्ताक्षर भएका छन्। नेपालको पूर्वाधार विकासमा चिनिया सहयोग जुटाउने विषयमा महत्त्वपूर्ण कुराकानी भएको छ। दुवै पक्षीय स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं कनेक्टिभिटी सम्पर्क सम्बन्धलाई थप सुदृढ बनाउन सहमत भएका छौँ। यस क्रममा अन्तर्देशीय सडक तथा रेल सञ्जाल निर्माण, अर्नीको राजमार्ग र स्याफ्रुबेसी रसुवागढी राजमार्ग सञ्चालनमा ल्याउन र मर्मत सम्भार गर्न, काठमाडौँ चक्रपथको विस्तार कार्य अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। किमाथाङ्गा खानबारी धनकुटा सडक, 434 मेगावाट अरुण किमाथाङ्गा जलविद्युत परियोजनाको विकास, सीमा वारपार 400 केभी ट्रान्समिसन लाइन निर्माण, काठमाडौँ चक्रपथमा 132 केभी मोनोपोल ट्रान्समिसन लाइन निर्माण गर्न सहुलियतपूर्ण आर्थिक सहयोग प्रदान गर्न चिनिया पक्ष सहमत भएको छ। साथै निजामती अस्पतालको विस्तार तथा मदन भण्डारी विज्ञान तथा प्रविधि संस्थान अथवा प्रतिष्ठानको स्थापना गर्न चिनिया सहयोग प्राप्त गर्ने विषयमा कुराकानी अगाडि बढेको छ। चीनबाट नेपालमा पेट्रोलियम पदार्थ आयात गर्ने सम्बन्धमा व्यापारिक सम्झौता सम्पन्न गर्न दुवै सरकार सहमत भएका छन्। यसका लागि दुवै देशका व्यावसायिक संस्थाहरूले वार्ताद्वारा मूल्य, ढुवानी, सुरक्षा, कर, भन्सार तथा सीमा नाकामा रहेका नीतिगत तथा व्यवहारिक अडचनहरू फुकाउन छलफल गर्ने र सम्बन्धित निकायहरूले त्यसका लागि सहयोग पुग्ने खालका नीतिगत सहायता लिने विषयमा सहमति भएको छ। चीनले नेपालमा पेट्रोलियम पदार्थहरूको भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माण गरिदिने भएको छ। तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययन गर्नका लागि चिनिया विज्ञ टोली नेपाल आउने सहमति भएको छ। नेपालको व्यापार घाटा घटाउन चीनमा निर्यात सम्भाव्यता भएका 500 भन्दा बढी नेपाली वस्तुहरूलाई सहज बजार प्रवेश दिन नेपाली पक्षबाट प्रस्तुत गरिएको सूचीलाई गम्भीरताका साथ विचार गर्न चीन सहमत भएको छ। ऊर्जा व्यापारका लागि दुवै मुलुकका सम्बन्धित निकायहरूबीच संवाद संयन्त्र डायलग मेकानिजम स्थापना गर्ने सहमति भएको छ। नेपाल र चीन बीचको व्यापार तथा लगानी विस्तारको लागि नेपालमा चिनिया बैंकका शाखाहरू खोल्ने तथा ग्वाङजाउमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सहमति भएको छ। नेपालको पर्यटन व्यवसायलाई थप ऊर्जा प्रदान गर्न तथा चिनिया पर्यटकबाट नेपालले फाइदा लिन सक्ने वातावरण सिर्जना गर्नका लागि आगामी 5 वर्षभित्रमा 200 पर्यटक व्यवसायीलाई चिनिया भाषा तालिम लगायत पर्यटन क्षेत्रमा सहयोग गर्ने सहमति भएको छ। यसै गरी नेपालको मानव स्रोत विकासका लागि यस वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउन समेत चिनिया पक्ष सहमत भएको छ। लगानी, ऊर्जा, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन दृष्टिकोणबाट आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको तथा प्राकृतिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया र छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत समेत भएको छ। सबै मित्र राष्ट्रहरूसँग समानता र पारस्परिक हितका आधारमा विद्यमान सम्बन्धलाई थप सुदृढ र विस्तार गर्दै लैजाने एवं छिमेकीहरूसँगको सम्बन्धलाई एकअर्कासँग तुलना नगर्ने हाम्रो नीति स्पष्ट छ। नेपालको विकास हामी आफैले गर्ने। अबको प्रमुख काम पुनर्निर्माण र समग्र विकासका लागि हाम्रा मित्र राष्ट्रहरूसँग सहमतिमा पुगेका विषयहरूको प्रभावकारी कार्यान्वयन नै। त्यसतर्फ हामीले चाल्ने कदमबाट नै मुलुकको दीर्घकालीन समुन्नति तथा नेपाली जनताको सर्वतोमुखी प्रगति सुनिश्चित हुन्छ भन्ने मेरो विश्वास।